नमस्ते सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ तपाईहरुलाई यस भानु चैतन्य युट्युब च्यानलमा। आज हामी शिक्षक सेवा आयोग प्रावि, निमावि र माध्यमिक तहका लागि उपयुक्त तथा प्रासर विनीका लागि निकै उपयुक्त सबैका लागि शिक्षा एजुकेसन फर अल भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। अब सबैका लागि शिक्षा के हो, यो कसरी सुरुवात भएको थियो, के कुन कुन सन्दर्भमा सुरुवात भएको थियो, यसको प्रयोजन के छ, यसका उद्देश्यहरू के छन्, नेपालले सबैका लागि शिक्षा प्राप्त गर्न के कस्ता रणनीतिहरू अपनाएको छ जस्ता विषयमा आजको यस सेसनमा हामी छलफल गर्नेछौँ। सबैका लागि शिक्षा युनेस्कोले नेतृत्व गरेको सर्वव्यापी एउटा अभियान हो। यो चाहिँ विशेष गरेर सबै बालबालिका, युवा तथा प्रौढहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षामा पहुँच वृद्धि गर्नको लागि आधारित छ, केन्द्रित रहेको छ। र सन् 1990 मा थाइल्यान्डको जोमटियनमा भएको सबैका लागि शिक्षा विश्व सम्मेलनबाट सबैका लागि शिक्षाको थालनी भएको थियो। सबैका लागि शिक्षा अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेको आह्वान हो र यो विशेष गरेर आधारभूत शिक्षामा सबैको पहुँच स्थापित गर्नका लागि सबै बालबालिका, युवा तथा प्रौढहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्नका लागि यो मुख्यतः केन्द्रित रहेको छ र शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गराउने सबैभन्दा सशक्त माध्यमको रूपमा सबैका लागि शिक्षा अभियान रहेको छ। अब सबैको लागि शिक्षा कार्यक्रमको सुरुवात थाइल्यान्डको जोमटियन सम्मेलनबाट भएको थियो। सबैभन्दा पहिला थाइल्यान्डको जोमटियनमा 1990 मार्च 5 देखि 9 सम्म एउटा सम्मेलन चल्यो र त्यसले सबैका लागि शिक्षालाई अगाडि बढेको देखिन्छ। यसले सन् 2000 सम्मको लागि लक्ष्य निर्धारण गरेको थियो। नेपालले पनि यसमा आफ्नो कार्ययोजना निर्माण गरेको थियो र यसको सन् 2000 सम्मको लागि यसले चाहिँ समावधि राख्यो। 1990 देखि त्यो सन् 2000 सम्मको लागि समयावधि राखेको थियो। त्यसपछि दोस्रो सम्मेलनको रूपमा डकार सम्मेलन सन् 2000 मा भएको थियो, अप्रिल 26 देखि 28 सम्म। यसले चाहिँ सन् 2015 सम्मको लागि लक्ष्य निर्धारण गरेको थियो भने नेपालले चाहिँ आफ्नो यो सबैका लागि शिक्षा पुरा गर्न सन् 2000 देखि 2015 सम्मको लागि सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना अनि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, त्यसै गरी सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय सुधार योजना लागू गरेको थियो। त्यसपछि तेस्रो यो कार्य सम्मेलन रहेको छ इन्चोन, दक्षिण कोरियाको इन्चोनमा भएको सम्मेलन। यो चाहिँ सन् 2015 देखि मे 19 देखि 22 सम्म रहेको थियो र यसमा आधारित भएर नेपालले विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 सम्म लागू गरेको छ। अब चर्चा गरौँ जोमटियन सम्मेलन, थाइल्यान्डमा भएको जोमटियन सम्मेलन। यो चाहिँ सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन हो र जोमटियन सम्मेलनलाई महत्त्वपूर्ण सम्मेलनको रूपमा लिने गरिन्छ। यो जोमटियन सम्मेलन सन् 1990 को मार्च 5 देखि 9 सम्म भएको थियो र सहभागी मुलुकहरू हेर्दाखेरि 160 देशका सहभागी भएका थिए र 155 देशका प्रतिनिधिले मात्र यसमा हस्ताक्षर गरेका थिए। 150 भन्दा बढी सङ्घ संस्थाहरूको संलग्नता रहेको देखिन्छ। अब धेरैजसो धेरैपल्ट छोड्ने गर्छ। यसको प्रायोजक कसले गरेको थियो भन्दाखेरि युएनडिपी, युनेस्को, युनिसेफ र वर्ल्ड ब्याङ्कले चाहिँ यसको प्रायोजन गरेको थियो। अनि यो चाहिँ विशेष गरेर प्राथमिक विद्यालय जाने उमेरका बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्ने र दोस्रो युवा एवं प्रौढहरूका लागि शिक्षा दिने औपचारिक शैक्षिक कार्यक्रम हो। विशेष गरेर प्राथमिक तहका बालबालिका र युवा तथा प्रौढहरूको लागि यो चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम हो। प्राथमिक तहका बालबालिकालाई चाहिँ विद्यालयमा पुर्याउने र युवा तथा प्रौढहरूलाई चाहिँ औपचारिक शिक्षा दिने, अनुपचारिक शिक्षा दिने कार्यक्रम चाहिँ को रूपमा यो जोमटियन सम्मेलन महत्त्वपूर्ण रहेको छ। अब आधारभूत सिकाइ आवश्यकताका क्षेत्र चारवटा पहिचान गरेको छ। यसले चाहिँ चारवटा क्षेत्रमा साक्षरता, मौखिक प्रस्तुति, गणित र समस्या समाधान गरेर चारवटा आधारभूत सिकाइका आवश्यकता पहिचान गरेको थियो। अनि त्यो आधारभूत सिकाइका क्षेत्र पनि चारवटा राखेको छ, ज्ञान, सिप, मूल्य र व्यवहार। धेरैचोटि सोध्ने गर्छ आधारभूत सिकाइका क्षेत्र कतिवटा छन् भन्यो भने चारवटा, ज्ञान, सिप, मूल्य र व्यवहारहरू। अनि त्यस्तै गरेर यसका जोमटियन सम्मेलनका छवटा क्षेत्रहरू रहेका छन्। पहिलो क्षेत्र छ प्रारम्भिक बाल हेरचाह र विकास, अनि दोस्रो क्षेत्रको रूपमा सर्वव्यापी शिक्षा र सबैले प्राथमिक शिक्षा पुरा गर्ने अनि तेस्रो क्षेत्र छ सिकाइ उपलब्धिको विकास, चौथो क्षेत्र छ निरक्षरता घटाउने र अनि त्यस्तै गरेर आधारभूत शिक्षाको विकास र युवाका लागि सिप भनेर पाँचौँ क्षेत्र छ भने ज्ञान, सिप र मूल्यमा आधारित जीवन पद्धति भनेर छवटा क्षेत्रमा आधारित भएर यसले आफ्नो चाहिँ कार्ययोजना प्रस्तुत गरेको थियो। त्यसै गरेर जोमटियन सम्मेलनका चारवटा लक्ष्यहरू रहेका थिए। यसको पहिलो लक्ष्यमा सन् 1990 को निरक्षरता प्रतिशत आधा घटाउने, 1990मा यो सम्मेलन भएको थियो, त्यसलाई 2000मा पुग्दासम्म, सन् 2000मा पुग्दासम्म त्यो निरक्षरता प्रतिशतलाई आधा घटाउने लक्ष्य लिएको थियो। त्यसै गरी सर्वव्यापी प्राथमिक शिक्षा र 80% प्राथमिक शिक्षा पुरा गर्ने, प्राथमिक शिक्षालाई चाहिँ सर्वव्यापी गर्ने र 80% बालबालिकाहरूलाई प्राथमिक शिक्षा पुरा गराउने यसको लक्ष्य रहेको थियो दोस्रो। अनि तेस्रो, महिला साक्षरता प्रतिशतलाई पुरुष साक्षरता प्रतिशतको दाँजोमा पुर्याउने, महिला साक्षरता प्रतिशतलाई चाहिँ पुरुष साक्षरता प्रतिशतको दाँजोमा पुर्याउने यसको तेस्रो लक्ष्य रहेको थियो भने चौथो लक्ष्यको रूपमा 14 वर्ष उमेर पुगेका केटाकेटीको सिकाइ उपलब्धिमा कम्तीमा पनि 80% पुर्याउने भन्ने यसको चारवटा लक्ष्यले निर्धारण गरेको थियो। त्यसैगरी आधार शिक्षाका दुई किसिमहरू यसले निर्धारण गरेको छ। पहिलो, प्राथमिक विद्यालय जाने उमेरका सबै बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्नु एउटा महत्त्वपूर्ण रहेको छ भने दोस्रो, युवा तथा प्रौढ शिक्षा दिने औपचारिक शैक्षिक कार्यक्रमहरू लन्च गर्ने यसको महत्त्वपूर्ण। एउटा चाहिँ प्राथमिक विद्यालयका बालबालिकाका लागि कार्यक्रम तय गर्ने एउटा आधार शिक्षा भयो को पहिलो प्रकार भयो। अनि त्यसपछि युवा तथा प्रौढहरूलाई चाहिँ आधारभूत अनौपचारिक शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने यसका दुईवटा आधार शिक्षाका किसिमहरू थिए। त त्यसपछि चाहिँ हामीले कुरै गर्दाखेरि सबैका लागि आधार शिक्षा प्रदान गर्नका लागि सबैका लागि शिक्षा सम्बन्धी घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू यस प्रकार रहेका छन्। पहिलो प्रतिबद्धता हो आधारभूत सिकाइ आवश्यकता परिपूर्ति गर्ने र दोस्रो चाहिँ दूरदृष्टि निर्धारण गर्ने। पछिल्लो समयमा चाहिँ विभिन्न जस्तै सन् 2000 का लागि दूरदृष्टि निर्धारण गर्ने होइन। त्यसपछि तेस्रोमा चाहिँ पहुँचको विश्वव्यापीकरण र समता अभिवृद्धि गर्ने र चौथो सिकाइमा केन्द्रीयता दिने, सिकाइलाई मुख्य रूपमा जोड दिने अनि आधारभूत शिक्षाका साधन तथा क्षेत्रलाई व्यापकता दिने। अनि त्यस्तै गरेर छैटौँमा छ सिकाइ वातावरणमा अभिवृद्धि गर्ने, अनि सातौँमा छ साझेदारीलाई सुदृढ तुल्याउने, अनि आठौँमा सहयोगी नीतिको परिवेश विकास गर्ने, नौमा स्रोतको परिचालन गर्ने, दसमा चाहिँ अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ तुल्याउने। त यी 10वटा शिक्षा सम्बन्धी घोषणापत्रमा गरेका प्रतिबद्धताहरू यिनीहरूलाई सुधार गर्नुपर्छ भनेर जोमटियन सम्मेलनले आफ्नो प्रतिबद्धताहरू घोषणा गरेको थियो। त्यसै गरेर डकार सम्मेलनको कुरा गरौँ। दोस्रो सम्मेलनको रूपमा डकार सम्मेलन रहेको थियो। यो सम्मेलन सन् 2000 को अप्रेल 26 देखि 28 मा सेनेगलको डकारमा सम्पन्न भएको थियो। अब यसले चाहिँ जोमटियन सम्मेलनका उपलब्धिहरूलाई पुनरावलोकन गरेको थियो र विश्वका करिब 184 मुलुकका प्रतिनिधिहरू सहभागी भएका थिए भने यसमा 164 मुलुकका सरकारी प्रतिनिधिहरू थिए र 20 मुलुकका चाहिँ गैर सरकारी प्रतिनिधिहरूको सम्मेलनमा सहभागिता भएको थियो। अब यसको मुख्य रूपमा सचिवालयको भूमिका चाहिँ निर्वाह गरेको थियो युनेस्कोले। युनेस्को सहयोगमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको थियो र यसले चाहिँ 18वटा सूचकमा रहेर 21वटा प्रतिबद्धता जारी गरेको थियो। अब तपाईँ जोमटियन सम्मेलनले चाहिँ 10वटा प्रतिबद्धताहरू जारी गरेको थियो भने यो डकार सम्मेलनले चाहिँ 21वटा प्रतिबद्धताहरू जारी गरेको थियो। यसका सूचकहरू चाहिँ 18वटा थिए। धेरैचोटि सोध्ने क्वेसन हो, सूचकहरू कति थिए भन्दाखेरि 18वटा। अब यसको नारा चाहिँ सबैका लागि शिक्षा, हाम्रो सामूहिक प्रतिबद्धता भन्ने चाहिँ नारा थियो र डकार सम्मेलनका पहिचानका 5वटा क्षेत्रहरू थिए। एउटा चाहिँ पहिलो थियो मानवीय क्षमता, अनि आर्थिक क्षमता, राजनीतिक क्षमता, सांस्कृतिक तथा सामाजिक तथा सांस्कृतिक क्षमता र सुरक्षात्मक क्षमता गरेर 5वटा क्षेत्रहरूमा डकार सम्मेलनका क्षेत्रहरू पहिचान गरेको थियो। डकार कार्य ढाँचाका डकार सम्मेलनका 6वटा लक्ष्यहरू रहेका छन्। अब डकार कार्य ढाँचाले विभिन्न जोमटियनको आधारमा जोमटियन सम्मेलनले निर्धारण गरेका विभिन्न लक्ष्यहरूको आधारमा 6वटा लक्ष्यहरू निर्धारण गरेको छ। पहिलो लक्ष्यको रूपमा छ पूर्व बाल्यावस्थाका बालबालिकाको हेरचाह तथा शिक्षामा व्यापक विस्तार र सुधार गर्ने। बालबालिकाको हेरचाह तथा शिक्षामा व्यापक र विस्तार र सुधार गर्ने। अनि दोस्रो लक्ष्य रहेको छ सबै बालबालिकाका लागि गुणस्तरयुक्त निशुल्क अनिवार्य प्राथमिक शिक्षामा पहुँचको सुनिश्चितता प्रदान गर्ने। प्राथमिक शिक्षामा पहुँच।
विस्तार गर्ने चाहिँ दोस्रो लक्ष्य रहेको छ डकार कार्यढाँचाको। र तेस्रो लक्ष्यको रूपमा सबै युवक तथा वयस्कहरूको शिक्षाको आवश्यकता पूर्तिको सुनिश्चितता प्रदान गर्ने। युवक तथा वयस्कहरूको लागि शिक्षाको आवश्यकता जुन हुन्छ अनौपचारिक शिक्षाको माध्यमबाट भए पनि त्यसलाई सुनिश्चितता गर्ने तेस्रो चाहिँ यसको लक्ष्य रहेको छ। त्यसै गरी डकार कार्यढाँचाको चौथो लक्ष्यको रूपमा सन् 2015 सम्ममा प्रौढ साक्षरता 50% वृद्धि गर्ने, प्रौढ साक्षरतालाई 50% वृद्धि गर्ने चाहिँ चौथो लक्ष्यको रूपमा रहेको छ। त्यसै गरेर पाँचौं लक्ष्यको रूपमा लैङ्गिक विभेद हटाउने र सन् 2005 सम्ममा प्राथमिक तथा माध्यमिक शिक्षामा लैङ्गिक विभेदको अन्त्य गर्ने र सन् 2015 सम्म चाहिँ लैङ्गिक समानता चाहिँ कायम गर्ने भनेर चाहिँ लैङ्गिक विभेदको हटाउने अन्त्य गर्ने कुरालाई चाहिँ जोड दिएको छ। त्यसै गरेर छैटौं लक्ष्यको रूपमा शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा सुधार गर्ने भनेर डकार कार्यढाँचाका 6वटा लक्ष्यहरू रहेका छन्। अब शिक्षा सम्बन्धी इन्चोन सम्मेलन डकार सम्मेलनकै पछाडि सुरु सम्मेलन आधारित भएर रहेको थियो। अब यस दक्षिण कोरियाको इन्चोनमा सन् 2015 मे 19 देखि 22 सम्ममा 160 देशका 1600 जना सहभागी भएको सम्मेलन इन्चोन सम्मेलन हो। र इन्चोन सम्मेलनले 12 वर्षसम्म निःशुल्क शिक्षाको व्यवस्था गर्ने, सार्वजनिक लगानी गर्ने अनि समतामूलक गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा सुनिश्चित गर्ने प्रतिबद्धता गरेको थियो। यो इन्चोन सम्मेलन पनि महत्त्वपूर्ण मानिन्छ। अब यसले चाहिँ यसको लक्ष्यहरू हेर्दाखेरि पूर्ण निःशुल्क समतामूलक प्राथमिक शिक्षा माध्यमिक शिक्षामा सबै बालबालिकाको सुनिश्चितता गर्ने, त्यसै गरेर गुणस्तरीय प्रारम्भिक बाल विकासको विस्तार गर्ने अनि गुणस्तरीय प्राविधिक व्यावसायिक र उच्च शिक्षामा समान पहुँच स्थापना गर्ने अनि प्राविधिक र व्यावसायिक सिपयुक्त युवा तथा वयस्कमा वृद्धि गर्ने अनि त्यस्तै गरेर लैङ्गिक असमानता निराकरण तथा पछाडि परेका अपाङ्ग भएका बालबालिका र व्यक्तिहरूका लागि व्यावसायिक तालिममा पहुँच पुर्याउने, व्यावसायिक तालिममा पहुँच पुर्याउने अनि सामान्य गणित ज्ञानरहित साक्षरता शिक्षा सबैका लागि सुनिश्चित गर्ने अनि दिगो विकासको प्रवर्धन गर्ने जस्ता लक्ष्यहरू निर्धारण गरेको छ। यी लक्ष्यहरू चाहिँ शिक्षा सम्बन्धी इन्चोन सम्मेलनले राखेको देखिन्छ। अब सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना, हाम्रो नेपालले तय गरेको राष्ट्रिय कार्ययोजना के हो त भन्दाखेरि नेपालले सन् 2000 को लक्ष्य अनुरूप सन् 2001 देखि 2015 सम्म विभिन्न कार्ययोजनाहरू तय गरेको देखिन्छ। अब लक्ष्यहरू, अब यसका लागि सन् शिक्षा सम्बन्धी लक्ष्यहरूमा नेपालले तय गरेको कार्य ढाँचाका लक्ष्यहरू चाहिँ 7वटा रहेका छन्। डकार कार्य ढाँचाका 6वटा लक्ष्यहरू र नेपालले एक थप गरेर 7वटा लक्ष्यहरू निर्धारण गरेको छ। अब तिनीहरूमध्ये अब डकार कार्य ढाँचाका 6वटा लक्ष्यहरू चाहिँ पहिले चाहिँ छुटकरीमा हेर्दाखेरि पूर्व बाल्यावस्थाको हेरचाह र शिक्षामा सुधार गर्ने अनि सबै बालबालिकालाई गुणस्तरीय र अनिवार्य निःशुल्क शिक्षामा पहुँच गर्ने अनि त्यस्तै गरेर युवक तथा वयस्कहरू शिक्षामा सुनिश्चितता प्रदान गर्ने अनि प्रौढ साक्षरतालाई सुधार गर्ने, 50% प्रौढ साक्षरता प्रदान गर्ने भन्ने कुरा छ अनि लैङ्गिक विभेद हटाउने र शैक्षिक गुणस्तरमा सुधार गर्ने। यो 5-6वटा लक्ष्यहरू चाहिँ डकार कार्य ढाँचाले राखेको थियो र त्यसमा थप एक गरेर नेपालले मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने नेपालले थप एक गरेको छ। सबैका लागि शिक्षा सम्बन्धी आफ्नो राष्ट्रिय कार्ययोजना बनाए 2001 देखि सन् 2015 सम्मको लागि र त्यसको लागि एउटा नेपालले थप गरेको चाहिँ लक्ष्य हो मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षालाई सुनिश्चित गर्ने। अब नेपालले सबैका लागि शिक्षाको लक्ष्यप्रतिको रणनीति वा रणनीतिक चरण 3वटा रहेको छ र सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 2015 प्राप्तिको लागि नेपालले 3वटा चाहिँ चरणमा काम सुरु गरेको छ। एउटा तत्कालीन 2001 देखि सन् 2005 सम्म के के गर्ने भनेर यसमा चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम तय गरेको थियो। अनि दशौं योजना पनि सबैका लागि शिक्षा भन्ने मूल यन्त्रलाई चाहिँ दशौं योजनामा समावेश गरिएको थियो कार्ययोजना। अनि त्यसपछि मध्यकालीन रणनीति 2005 देखि 2012 सम्म सुरु गरेको थियो। यसमा चाहिँ प्रारम्भिक बाल विकास र एकीकृत व्यवस्था गर्ने अनि निःशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको व्यवस्था गर्ने अनि कक्षा 8 सम्मको संरचना निर्माण गर्ने हैन, अनि शिक्षकको न्यूनतम योग्यताहरूलाई तोक्ने हैन, अनि खुला सिकाइको अवसरहरू प्रदान गर्ने अनि कार्यमूलक साक्षरताका लागि सामुदायिक अध्ययन केन्द्रहरू स्थापना गर्ने जस्ता कुराहरू मध्यकालीन रणनीतिभित्र विभिन्न यसका लागि विभिन्न कार्यक्रमहरू रहेको थियो। अनि त्यस्तै गरेर दीर्घकालीन रणनीतिमा 2012 देखि 2015 सम्म थियो र दीर्घकालीन रणनीतिमा आधारभूत कक्षा 1 देखि 8 सम्म विकेन्द्रित पाठ्यक्रम र पाठ्यपुस्तकहरू लागू गर्ने अनि सूचना प्रविधिमा आधारित शिक्षालाई लागू गर्ने कुरा चाहिँ दीर्घकालीन रणनीतिमा राखेको थियो। अब नेपालले आफ्नो कार्ययोजना तयार गरे अनुसार तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिहरू तय गरेको देखिन्छ। अनि त्यस्तै गरी सबैका लागि शिक्षाका 18वटा सूचकहरू नेपालले सबैका लागि शिक्षा सम्बन्धी आफ्नो कार्ययोजनामा तय गरेको देखिन्छ। अनि त्यसै गरेर सन् 2000लाई आधार वर्ष मानेर 2005, 2007, 2012, 2015 का लागि 18वटा कार्य सम्पादन सूचकमा आधारित लक्ष्य निर्धारण गरेको देखिन्छ। अनि यसको कुल लागत भनेको 295.3 अर्ब रहेको थियो। दाताको चाहिँ 82.8 अर्ब र 157.5 चाहिँ अर्ब चाहिँ सरकारको रहेको थियो। प्रारम्भिक बाल विकासमा हेर्दाखेरि 70% भन्दा बढी खर्च गरिएको छ र आधारभूत तहमा विशेष गरेर प्राथमिक तहलाई प्रारम्भिक बाल विकासलाई चाहिँ बढी जोड दिएको छ। अनि यसका सञ्चालित मुख्य कार्यक्रमहरू हेर्दाखेरि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो लागू गरेको थियो तत्कालीन कार्यक्रम अन्तर्गत 2001 देखि 2005 सम्म। अनि त्यस्तै गरेर सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म मध्यकालीन कार्यक्रम लागू गरेको थियो। अनि विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 सम्म दीर्घकालीन योजनाको रूपमा यसले 2001-2015 कार्यढाँचाले तय गरेको थियो। अब यसले चाहिँ 18वटा सूचकहरू तय गरेको थियो। ती 18वटा सूचकहरूमध्ये केही सूचकहरूको उपलब्धिलाई यहाँ दिएको छ जुन मुख्य रूपमा अलि महत्त्वपूर्ण छ। प्रारम्भिक बाल विकासका लागि कुल भर्ना दर यसले चाहिँ 2015 सम्मको लागि 80 लक्ष्य निर्धारण गरेको थियो भने अनि त्यसपछि 81 चाहिँ यसको चाहिँ प्राप्त भएको थियो। अनि प्रारम्भिक बाल विकास अनुभवसहित कक्षा 1 मा नयाँ भर्ना प्रतिशत हेर्दाखेरि 80% चाहिँ लक्ष्य राखेको थियो अनि यसमा चाहिँ 62.4% चाहिँ हासिल भएको थियो। कक्षा 1 देखि 5 सम्म कुल भर्ना दर हेर्दाखेरि 105 राखेको थियो लक्ष्य चाहिँ, अनि 135.4 चाहिँ प्राप्ति भएको थियो। अनि कक्षा 1 देखि 5 सम्म खुद भर्ना दर हेर्दाखेरि 100 राखेको थियो लक्ष्य, अनि 96.6 चाहिँ उपलब्धि प्राप्त भएको थियो 2015 मा चाहिँ। अनि शिक्षक विद्यार्थी अनुपात हेर्दाखेरि 30 चाहिँ लक्ष्य राखेको थियो अनि 35 चाहिँ प्राप्त भएको थियो। अनि कक्षा 1 देखि 5 सम्म विद्यार्थी स्थिति हेर्दा 90 थियो भने 87.5 चाहिँ प्राप्त भएको थियो। साक्षरता उमेर समूह 15 देखि 24 को हेर्दाखेरि 80 थियो भने अनि 47 चाहिँ प्राप्त भएको थियो। 80 चाहिँ लक्ष्य राखेको थियो, 47 चाहिँ प्राप्त भएको थियो। साक्षरता प्रतिशत 6 भन्दा माथि उमेर समूहको लागि 90 चाहिँ लक्ष्य राखेको थियो अनि उपलब्धि चाहिँ 65.9 भएको थियो। साक्षरता प्रतिशत चाहिँ 15 भन्दा माथि चाहिँ हेर्दाखेरि 15 वर्षभन्दा माथि उमेर समूहको लागि हेर्दाखेरि 75 चाहिँ लक्ष्य राखेको थियो अनि 57 चाहिँ प्राप्ति भएको थियो। यसरी विभिन्न सूचकहरूलाई मध्ये केही सूचकहरूलाई यहाँ दिएको छ। अब सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 तत्कालीन रूपमा चाहिँ 2001 देखि 2015 को कार्य ढाँचाले सबैका लागि शिक्षा कार्यक्रमलाई तय गरेको थियो पहिलो कार्यक्रमको रूपमा। अब यसको अवधि 2004 देखि 2009 सम्म थियो है। अनि 2015 वर्षीय राष्ट्रिय कार्ययोजना अन्तर्गत 2001 देखि 2015 मा आधारित पञ्चवर्षीय रणनीतिक कार्यढाँचा थियो। अब यो सबैका लागि शिक्षा सम्बन्धी 2001 देखि 2015 सम्म नेपालले कार्यढाँचा तय गर्यो। त्यो कार्यढाँचाको एउटा कार्यक्रम हो सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 यो कार्यक्रम चाहिँ तय गरेको थियो। अब यसमा चाहिँ डकार कार्य ढाँचाले तय गरेका 6वटा लक्ष्यमा आधारित यो कार्यक्रम रहेको छ र एउटा नेपालले आफूले थप गरेको छ। अनि कुल बजेटको 15% शिक्षामा र सोको पनि 15% शिक्षामा हुनुपर्छ र सोको पनि 55% आधारभूत प्राथमिक शिक्षामा खर्च गर्ने यसले नीति लिएको थियो। अब यसले चाहिँ राखेका उद्देश्यहरू हेर्दाखेरि प्राथमिक शिक्षामा पहुँच र समन्वयक सुनिश्चितता प्रदान गर्ने, दोस्रो चाहिँ प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकतामा अभिवृद्धि गर्ने, त्यस्तै गरेर तेस्रो चाहिँ उद्देश्यमा चाहिँ संस्थागत क्षमता एवं सक्षमतामा सुधार गर्ने भनेर चाहिँ यसले लक्ष्य राखेको थियो। अब सबैका लागि शिक्षा कार्यक्रम कार्यढाँचा 2004 2009 ले चाहिँ तीनवटा चाहिँ मुख्य उद्देश्यहरू राखेको रहेछ। एउटा पहुँच र समन्वयकता हो, अर्को गुणस्तर र सान्दर्भिकता हो भने अर्को क्षमता एवं सक्षमतामा सुधार गर्ने कुरालाई महत्त्वपूर्ण राखेको छ। अब यसको हेर्दाखेरि लगानीकर्ताको रूपमा हेर्दाखेरि कुल लागत यसको 814.5 मिलियन अमेरिकी डलर रहेको थियो भने बाह्य सरकारबाट 34% र नेपाल सरकारबाट 66% प्राप्त भएको देखिन्छ। अब पहुँच र समन्वयकता सम्बन्धी रणनीतिहरूमा के कस्ता रणनीतिहरू चाहिँ दिएको छ त भन्दाखेरि यो उद्देश्य प्राप्त गर्न लागि, पहिलो उद्देश्य प्राप्त गर्नका लागि दिएको रणनीतिहरूलाई हेर्दाखेरि निम्नअनुसार देखिन्छ। अब जस्तै निशुल्क प्राथमिक शिक्षा र अवसरको खर्चका लागि छात्रवृत्ति प्रोत्साहन गर्ने कुरा, विशेष गरेर भर्ना सम्बन्धी कुराहरू यस पहुँच र समन्वयकता सम्बन्धी रणनीतिहरूमा तय गरेको देखिन्छ। अनि निःशुल्क पाठ्यपुस्तक र विद्यालय खाजा र पोषणका कुराहरू हैन, भौतिक सुधार र समाहित शिक्षा र बाल विकास शिक्षाका कुराहरू, अनि वैकल्पिक प्राथमिक र प्रौढ शिक्षाका कुराहरू हैन, यी कुराहरू राखेको देखिन्छ। त्यस्तै गरेर गुणस्तर सम्बन्धी रणनीतिहरूमा का सिकाइ उपलब्धिहरूमा हेर्दाखेरि प्रभावकारी शिक्षक पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्रीहरूको व्यवस्था गरेको थियो। अब यो गुणस्तर सम्बन्धी रणनीतिहरूमा चाहिँ विशेष गरेर सिकाइ उपलब्धि आउटकमसँग सम्बन्धित कुराहरूलाई राखेको देखिन्छ। जस्तै पहिलो छ प्रभावकारी शिक्षक पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको व्यवस्था गर्ने, अनि मातृभाषा एवं द्वैभाषिक शिक्षाको अवसर प्रदान गर्ने, अनि उपयुक्त सिकाइ वातावरण तयार गर्ने, अनि शिक्षकको क्षमता विकास गर्ने, अनि त्यस्तै गरेर संस्थागत क्षमता गुणस्तर सम्बन्धी रणनीति र कार्यक्रमहरू तय गर्ने, अनि त्यस्तै गरेर समुदायमा विद्यालय व्यवस्थापन र हस्तान्तरण गर्ने, अनि विद्यालय सुधार योजना निर्माण गर्ने, प्र तथा व्यवस्थापकहरूका लागि क्षमता विकास तालिम निर्धारण गर्ने, मानव संशोधन विकास योजना कार्यान्वयन गर्ने, स्थानीय र गैर सरकारी संस्थासँग साझेदारी विकास गर्ने, यस्ता कार्यक्रमहरू गुणस्तर सम्बन्धी रणनीतिहरूमा तय गरेको देखिन्छ। अब यो कहिलेकाहीँ कस्तो सोध्छ भने यो हाम्रो सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्मले गुणस्तर सम्बन्धी कस्ता रणनीतिहरू अपनाएको छ वा कुन गुणस्तर सम्बन्धी अपनाएको रणनीति कुन हो भनेर चाहिँ सोधिन सक्छ। अब त्यसपछि वृहत रणनीतिको रूपमा राखेको थियो। यसमा चाहिँ सक्षमता सुधार गर्ने कुराहरूलाई विशेष गरेर विकेन्द्रीकरणसँग जोड दिएको थियो। अनि विद्यालय सुधार योजना र गाउँ शिक्षा योजनाको कुराहरू राखेको थियो। स्थानीय निकायलाई जिम्मेवार बनाउने कुराहरू थियो। अनि व्यवस्थापन समुदायमा आधारित भएर व्यवस्थापनमा जोड दिएको थियो। साधारण बजेट जीविस मार्फत दिइने कुरामा जोड दिएको थियो। अब यसका चाहिँ सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का अवयव र कम्पोनेन्टहरू के के हुन्, तत्त्वहरू के के हुन् त भन्दाखेरि यसले 6वटा अवयवमा आधारित भएर काम गरेको थियो। बाल विकास कार्यक्रम, अनि सबैका लागि पहुँचको सुनिश्चितता गर्ने कार्यक्रमहरू, अनि सबै किसिमका आवश्यकताको परिपूर्ति गर्ने, प्रौढ निरक्षरताको न्यूनीकरण गर्ने, लैङ्गिक असमानताको निराकरण गर्ने र गुणस्तरीय शिक्षाका सबै पक्षहरूमा सुधार गर्ने कुराहरूलाई यसले अवयवको रूपमा लिएको छ। यस्ता रणनीतिहरू र यस्ता अवयवहरू यसले चाहिँ राखेको देखिन्छ। अब त्यसपछि अर्को योजनाको रूपमा छ विद्यालय क्षेत्र सुधार योजना। यो 2009-10 सन् 2009-10 देखि 2015-16 सम्म सञ्चालन भएको थियो। यो चाहिँ 2066-67 देखि विक्रम सम्वत 2072-73 सम्म चाहिँ लागू भएको थियो। स्कुल सेक्टर रिफर्म प्लान भनेर एसएसआरपी को चाहिँ सुरुवात गरेको थियो र यसको चाहिँ दस्तावेज स्वीकृत चाहिँ 2066 भाद्र 4 गते भएको थियो। अनि यसलाई 3 जिल्लामा परीक्षण गरेको थियो 2065-66 मा रसुवा, कपिलवस्तु र डडेलधुरा जिल्लामा। र यो चाहिँ कुल गरेर 7 वर्षे योजना हो। त्यसलाई चाहिँ 5 र 2 वर्षे कार्यक्रमको रूपमा विकास गरिएको छ। अनि त्यसै गरेर यसको पनि 3वटा उद्देश्य महत्त्वपूर्ण रहेको छ। तिनै उद्देश्यहरूलाई महत्त्वपूर्ण रूपमा राखेको छ। यो पहिलो उद्देश्य छ समन्वयक पहुँचको सुनिश्चित गर्ने, अनि दोस्रो उद्देश्यको रूपमा शैक्षिक गुणस्तर र सान्दर्भिकतामा सुधार गर्ने, र तेस्रो उद्देश्यको रूपमा आन्तरिक सक्षमतामा सुधार गर्ने, आन्तरिक सक्षमतालाई सुधार गरेर लाने भन्ने चाहिँ तेस्रो उद्देश्यको रूपमा राखेको छ। अनि विद्यालय क्षेत्र सुधार कार्यक्रमका अवयवहरू 9वटा रहेका थिए। अनि यसरी चाहिँ विद्यालय क्षेत्र सुधार कार्यक्रम चाहिँ विशेष गरेर यो 2066-67 बाट सुरुवात भएर 2072-73 मा यो चाहिँ लागू भएको थियो। यो मिति चाहिँ धेरैचोटि सोधेको स्थिति चाहिँ छ। अब यसका विशेषताहरू के के छन् त? विद्यालय क्षेत्र सुधार योजनाका चाहिँ विशेषताहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा कक्षा 1 देखि 12 सम्म एकीकृत कार्यक्रम लागू गरेको थियो यसले चाहिँ। अनि यसले चाहिँ सक्षमतामा सुधार गर्ने उद्देश्य राखेको थियो। अनि गुणस्तरमा मुख्य जोड दिएको थियो यसले चाहिँ है। अनि दीर्घकालीन रणनीतिक योजनाको रूपमा यो विकास गरिएको थियो। आधारभूत रूपमा कक्षा 1 देखि 8 सम्म र माध्यमिक 9 देखि 12 को दुई तहमा विभाजन गरिएको थियो। अनि माध्यमिक तहमा व्यावसायिक एवं सिपमूलक शिक्षालाई विशेष गरेर जोड दिएको थियो। अनि शिक्षकको पेसागत विकासको कार्यक्रमको सुरुवात गरेको थियो। शिक्षकको वृद्धि विकासको लागि 4वटा श्रेणी राखेको थियो। अब पहिलो श्रेणीको रूपमा चाहिँ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञमा विभाजन गरेको थियो। शिक्षकको वृद्धि विकासको लागि 4वटा श्रेणी निर्धारण गरेको थियो यसले चाहिँ। अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना हो। यसमा आधारित भएर यो एसएसआरपीले नै शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणको थालनी गरियो। पछि शिक्षा ऐनको 8औं संशोधनले त्यसलाई चाहिँ शिक्षा ऐनमा प्रवेश दिएको छ। अनि यसरी चाहिँ निर्धारण गरेको थियो।
अनि त्यस्तै गरेर निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कक्षा 7 सम्म पुर्याउने लक्ष्य लिएको थियो है। यसरी चाहिँ शैक्षिक गुणस्तरका लागि न्यूनतम मापदण्डहरू तय गरिएको थियो। यी विशेषताहरूमा महत्त्वपूर्ण रूपमा राखेको छ। अब यसले एसएसआरपीले विद्यालय ढाँचा 8 देखि 4 हुने, 8+4 हुने भन्ने कुरा तय गरेको थियो। अनि आधारभूत शिक्षा 1 देखि 8 सम्म 3 चरणको रहने, यसमा चाहिँ प्रारम्भिक शिक्षा 1 देखि 3 सम्म, प्राथमिक शिक्षा 1 देखि 5 सम्म र आधारभूत शिक्षा 1 देखि 8 सम्म रहने भन्ने कुरा थियो। अनि माध्यमिक तह चाहिँ 9 देखि 12 सम्म, दुई चरणमा 9 देखि 10 एउटा र उच्च माध्यमिक तह 1 देखि 12 सम्म रहने भनेर राखिएको थियो। माध्यमिकमा साधारण र प्राविधिक तथा व्यावसायिक दुई धारा रहने कुरा राखेको थियो। अनि बहुकक्षा विद्यालय मल्टिग्रेड स्कुललाई व्यवस्था गरिएको छ। अनि त्यस्तै गरेर प्रारम्भिक बाल विकासलाई हेर्दाखेरि अब प्रारम्भिक बाल विकासमा के के कुरा छ भन्दाखेरि प्रारम्भिक बाल विकासलाई एसएसआरपीले के के गर्यो भन्दाखेरि 4 वर्ष उमेरका 87% बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभव हासिल गराउने लक्ष्य लागेको थियो। अनि त्यसै गरेर कक्षा 1 मा प्रवेश गर्न 64%ले प्रारम्भिक बाल विकास शिक्षाको अनुभव प्राप्त गर्ने लक्ष्य राखेको थियो। अनि आधारभूत शिक्षाको लागि हेर्दाखेरि आधारभूत शिक्षा कक्षा 1 मा भर्ना दर 94 र 8 सम्म पुग्ने दर चाहिँ 66 राखेको थियो। अनि खुद भर्ना दर हेर्दाखेरि प्राथमिक तहमा 99% र आधारभूत तहमा 85% रहने कुरा यसले चाहिँ राखेको थियो। अनि त्यस्तै गरेर अर्को हेर्दाखेरि 500 गाविस र नेपाली अनिवार्य रूपमा आधारभूत शिक्षा लागू गर्ने कुरा थियो आधारभूत शिक्षाको सन्दर्भमा। अनि 625 परम्परागत विद्यालयले स्तरोन्नति गरिने भन्ने थियो। अनि विभिन्न भाषामा 95वटा सहयोगी सामग्री उत्पादन गर्ने लक्ष्य राखेको थियो। अनि 7500 विद्यालयमा बहुभाषी शिक्षा लागू गर्ने कुरा थियो। अनि 750वटा विद्यालयमा बहुकक्षा शिक्षण सुरुवात गरेको थियो। हो, बहुकक्षा शिक्षणलाई पनि यसले महत्त्वपूर्ण रूपमा जोड दिएको थियो। अब माध्यमिक शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षाको सन्दर्भमा के के काम भयो त भन्दाखेरि 375 मावि पुरस्कृत गरेका थिए। अनि साधारण र प्राविधिक धार सञ्चालन गरिएको थियो। 100 माविमा चाहिँ प्राविधिक धार सञ्चालन गरिएको थियो। शैक्षिक सत्र 2070 देखि 99 माविमा प्राविधिक धार सुरु गरेको थियो। अनि प्रमाणीकरण तथा परीक्षा सम्बन्धी पनि काम गरेको थियो। राष्ट्रिय, क्षेत्रीय र जिल्ला तहमा 3 स्तरमा परीक्षा हुने सम्म राखेको थियो। अनि कक्षा 8, 10 र 12 मा प्रमाणपत्र प्रदान गर्ने कुरा राखेको थियो। अनि कक्षा 12 मा उच्च माध्यमिक तह प्रमाणपत्र दिने कुरा थियो र शिक्षक पेसागत विकास कार्यक्रम 30 दिने पेसागत विकास कार्यक्रमलाई राखेको थियो। अनि सूचक सङ्ख्या यसको चाहिँ 15वटा सूचक सङ्ख्यामा चाहिँ यसले काम गरेको देखिन्छ। अब त्यस्तै गरेर विद्यालय क्षेत्र विकास योजना छ 2073 देखि 2080 सम्म स्कुल सेक्टर डेभलपमेन्ट प्लान भनेर एसएसडिपी 2016-17 देखि 2022-23 सम्म एसएसआरपीकै विकसित रूपको रूपमा एसएसडिपीलाई लिएको पाइन्छ। अब यसको विद्यालय क्षेत्र सुधार योजनाको निरन्तरता हो पक्कै पनि। अनि यो योजनाको अवधि 2073 कार्तिक 8बाट सुरुवात भएको थियो। 7 वर्षीय योजना हो। पहिलो 5 वर्षका लागि विस्तृत कार्यक्रम कार्यान्वयन योजना तयार गरेको थियो। अनि सन् 2022 सम्मका लागि मध्यम आय भएको मुलुकमा पुग्न शिक्षा क्षेत्रबाट सहयोग पुर्याउने लक्ष्यका साथ यो विद्यालय क्षेत्र विकास योजना तय गरेको थियो र सन् 2030 सम्मका लागि मध्यम आय भएको मुलुकमा पुग्न सहयोग पुर्याउने लक्ष्य राखेको थियो। अनि सरकारको प्रतिबद्धता गुणस्तरीय शिक्षामा पहुँचका लागि यो योजना तय गरेको थियो। अनि अन्तर्राष्ट्रिय प्रतिबद्धता दिगो विकासका लक्ष्यहरू लक्ष्य नम्बर 4 र इन्चन घोषणाका लक्ष्यहरू 2030 को सम्मका लागि यो योजना तय गरेको थियो प्राप्तिको लागि। अब यसमा चाहिँ विद्यालय क्षेत्र सुधार योजनामा क्षेत्र विकास योजनामा 30वटा कार्य सम्पादन सूचकमा आधारित रहेको छ। 3, 5, 7 वर्षे 3 भागमा आधारित गरेर बनाएको छ। कार्यक्रम अवयवको सङ्ख्या 9वटा रहेको छ। कुल खर्च 10.58 मिलियन अर्ब बिलियन रहेको छ अमेरिकन डलर र सरकारको 88.8%, दात्री निकायको 66% र संयुक्त वित्तीय साझेदारी 0.2% र अपुग 4.4%लाई राखेको छ। आधारभूत शिक्षामा 58.5 र माध्यमिक शिक्षामा 25.4% खर्च गरिएको छ। अनि दात्री निकायहरू 9वटा दात्री निकायहरू रहेका छन्। समता, गुणस्तर, दक्षता, शासन व्यवस्थापन र उत्थानशीलता गरेर 5वटा क्षेत्रमा विभाजन गरी उद्देश्य तय थियो। यसलाई पनि समता, गुणस्तर, दक्षता, शासन र व्यवस्थापन र उत्थानशीलता गरेर 5वटा क्षेत्रमा विभाजन गरेर उद्देश्य तय गरेको थियो। अब यसको दूरदृष्टि हेर्दाखेरि राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, परिवर्तनात्मक र मूल्य उन्मुख नागरिकको विकासमा योगदान पुर्याउनु चाहिँ यसको दूरदृष्टि राखेको थियो। अभियानमा 2079 अर्थात् सन् 2022 सम्मका लागि अल्पविकसित राष्ट्रको स्तरबाट विकसित राष्ट्रमा स्तरोन्नति गर्ने अभियान चाहिँ सञ्चालन गरेको थियो। विक्रम सम्वत 2087 2030 सम्म मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्न पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरा उल्लेख थियो। अनि सूचक सङ्ख्या जम्मा 30वटा सूचकसम्म यसले चाहिँ विद्यालय क्षेत्र विकास योजना तय गरेको थियो। अनि त्यस्तै गरेर आधारभूत शिक्षाका लागि 17वटा सूचकहरू थिए भने माध्यमिक शिक्षाका लागि 7वटा सूचकहरू रहेका थिए, अवयवहरू 9वटा रहेका थिए, रणनीतिक प्राथमिकता क्षेत्र 10वटा रहेका थिए। यसरी चाहिँ यो क्षेत्र विकास योजनाले निर्धारण गरेको थियो। अब यसको उद्देश्य हेर्दाखेरि 5वटा उद्देश्य महत्त्वपूर्ण छ। समतामा चाहिँ शिक्षा प्रणालीमा पहुँच र सहभागिता सुनिश्चित गर्ने कुरा थियो। अनि गुणस्तरमा सिकाइ वातावरण र पाठ्यक्रम पाठ्य सामग्रीको पाठ्यपुस्तकका कुराहरू थिए। अनि त्यस्तै गरेर सक्षमतामा सिकाइ वातावरण तथा शिक्षण सिकाइ पद्धतिको रूपमा चाहिँ न्यूनतम र सर्वस्वीकार्य मापदण्ड स्थापित गरी स्थानीय सरकारप्रति उत्तरदायी बनाउन यसको महत्त्वपूर्ण भूमिका रहेको थियो। अनि सुशासन र व्यवस्थापनमा चाहिँ दिगो र सुदृढ आर्थिक व्यवस्थापन गर्ने कुरा थियो। अनि उत्थानशीलतामा चाहिँ विद्यालयहरूबाट द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्नु र विपद व्यवस्थापन र सहकार्य गर्नु चाहिँ यसको उद्देश्य रहेको थियो। उद्देश्य पाँचवटा रहेको थियो यसको: समता, गुणस्तर, सक्षमता, सुशासनता, व्यवस्थापन र उत्थानशीलता यसलाई चाहिँ राखेको थियो। अब यसका सूचकहरूमा प्रारम्भिक बाल विकासमा कुल भर्ना दर 7 वर्ष र 94 राखेको थियो। इसिडीको अनुभवसहित कक्षा 1मा नवप्रवेश प्रतिशत चाहिँ 85 राखेको थियो। कक्षा 1मा कुल भर्ना दर 115 राखेको थियो। कक्षा 1देखि 5मा कुल भर्ना दर चाहिँ 115 राखेको छ। अनि कक्षा 1देखि 8मा कुल भर्ना दर 112, कक्षा 9देखि 12मा कुल भर्ना दर 90 राखेको छ। खुद भर्ना दर चाहिँ कक्षा 1मा कक्षा 1देखि 5सम्ममा र कक्षा 1देखि 8सम्म 100 राखेको छ। खुद भर्ना दर कक्षा 9देखि 12मा चाहिँ 100 राखेको छ। टिकाउ दर कक्षा 8मा चाहिँ 97 राखेको छ। कक्षा 10मा 75 र कक्षा 12मा चाहिँ 31 आएको छ भने आधारभूत शिक्षाको तह पुरा गर्ने 90% राखेको छ। अनि कक्षा 5मा चाहिँ सिकाइ उपलब्धि नेपालीको 65, अङ्ग्रेजीको 60 र गणितको 60 राखेको छ। यसरी चाहिँ यसको 30वटा सूचकमध्ये महत्त्वपूर्ण सूचकलाई यहाँ प्रस्तुत गरेको छ। अब त्यसपछि सुधारका लागि मुख्य पक्ष एवं नतिजाहरू के के राख्यो त भन्दाखेरि यसले चाहिँ महत्त्वपूर्ण रूपमा एक वर्ष पूर्व प्राथमिक शिक्षा राज्यको लगानी गर्ने रणनीति तय गर्यो। अनि 1 देखि 3 सम्म चाहिँ एकीकृत पाठ्यक्रम र रङ्गीन पाठ्यपुस्तकको व्यवस्था गर्यो। त्यस्तै निरन्तर शिक्षक तालिमको व्यवस्था गर्यो। सूचना तथा सञ्चार प्रविधिले युक्त अलग्गै प्रवाहको व्यवस्था भएको 1000 नमुना विद्यालयहरू देशभर सञ्चालन गरेको छ। गणित, विज्ञान तथा अङ्ग्रेजीमा जोड दिएको छ। अपाङ्गताका लागि 365वटा स्रोत कक्षाको सहित एकीकृत विद्यालयको स्थापना गरेको छ। त्यस्तै गरी सुस्थ श्रवणका लागि 34वटा विशेष र 8वटा आवासीय विद्यालयको चाहिँ स्थापना गरेको छ। 29,000 विद्यालयमा बुक कर्नरको स्थापना गरेको छ। अनि त्यसपछि 4242वटा सामुदायिक अध्ययन केन्द्रहरू सञ्चालनमा राखेको छ। अनि कक्षा 11मा विज्ञान विषयमा विद्यार्थी सङ्ख्या 20% पुग्ने र छात्राको सहभागिता 45% पुग्ने लक्ष्य राखेको छ। अनि 5, 8 र 10मा सिकाइ उपलब्धि मार्फत मापन गर्ने र 540 विद्यालयलाई प्राविधिक तथा व्यावसायिक शिक्षाको पठन पाठन गर्ने यसले लक्ष्य निर्धारण गरेको छ। अब यसकै विकासको रूपमा विद्यालय क्षेत्रको योजना आएको छ सन् 2021 देखि 2030 सम्म। यसले चाहिँ विशेष गरेर दीर्घकालीन सोचको रूपमा आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट न्यायपूर्ण समाजको विकाससहित नेपाललाई समृद्ध र नेपाललाई सुखी बनाउन सहयोग गर्ने भन्ने छ भने यसको ध्येय 21औं शताब्दीको आवश्यकतालाई सम्बोधन तथा अवसरलाई उपयोग गर्न सक्ने नेपाली मूल्य मान्यताप्रति सचेत तथा समता र समावेशितालाई आत्मसात गर्ने नागरिक तयार गर्ने कुरा छ। यसरी विद्यालय क्षेत्रको योजना अहिले अगाडि बढिरहेको छ। धेरै धेरै धन्यवाद साथीहरू, तपाईहरुले भानु चैतन्य यस च्यानललाई सब्सक्राइब र सेयर अनि लाइक गरेर अनि आवश्यक ठाउँमा कमेन्ट गरेर र सुधार गर्नुपर्ने पक्षहरूमा के कस्तो आवश्यकता छ त्यसमा कमेन्ट गरेर सहयोग गरिदिनुहोला। हवस् त, धन्यवाद।